आउन्न भनेपछि आउन्न आउन्न।
गर्मी छ गर्मी।
दिन जानु अर्काले केही भन भन्दा हेर्दिनँ म।
पलम आयो। Hello, good morning and namaste everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा नयाँ भिडियो स्टार्ट गरिरहेको छु। अनि यो बिहानी पख हल्का चराचुरुङ्गीको आवाज। त्यति 15 मिनटमा गोडिसक्नुहुन्छ अबको।
छिटो खाजा बनाइ त अनि तैँले पर्सेलो ल्याउनिस्, मैले घाँस ल्याउने यसो खरसर के के छ काटेर ल्याउनु पर्ला।
ए फेरि काम छैन भन्नु त। उयो
भिडियो बनाउनु मात्रै यहाँ कपडा सपडा छैन, कपाल गरेको पनि छैन, के बनाउँछु राम्ररी सुकेर कपडा लाभ लाभ हापो।
यता हेर्नु न एकचोटि आमा।
हेर्दिनँ म।
छिटो हेर्नु, यता हेर्नु न।
हेर्दिनँ त। आखे।
कति अर्कै थियो किने म।
ओहो, यही नि कहिले रोप्ने यही यस्तो भयो।
राम्रो देखिँदैछ हरियालीको बिचमा आमा बसेको।
कोदो सोदो गोडेर फालिदिन्छु आज मैले।
किन नि?
ए बाक्लो भएर कुहिन्छ, मसिना सुकेर फाल्दैछु खोइ।
ल एउटा गीत गाइदिनुहोस् न मेरो भिडियोमा।
गएको गयो।
गाउनु न। गीत। हरियालीको बिचमा बसेर एउटा गीत गाइदिनुहोस्।
छिटो खाजा बनाउनु झाका नकराइकन।
एउटा गीत गाइदिनुहोस् न।
गाउन नि स्वर नि हुन पर्यो, सास लिनु पुग्न पर्यो, गीत गाउन जान्न नि पर्यो।
पुग्छ। गाउनुहुन्छ है अरू बेला त। किन हाँसेको र?
डर गीत अर्काले केही भन भन्दा र गीत गाइ भन्दा त केही नकराइ मलाई त।
आउन।
अब गाउँ।
ल ल ल।
जाऊ भन्दा गाउँ भयो आउन्न सुरै हुन्न।
आइज कस्तो राम्रो छु नि त, गाउनु न फेरि। ल ल, जाउँ भन्दा गाउँ भयो।
जाऊ भन्दा गाउँ भयो जुग जानेमा सैला जुग दिन जान ढौ भयो। आउन्न भनेपछि आउन्न आउन्न।
अबि गाउनु न, कस्तो गाउँदा गाउँदै हाँस्ने आफू, अनि नहाँसिकन गाउनु चाहिँ राम्रो हुन्छ।
के के थरथराउँछ अनि घाँटी।
जाउँ भन्दा गाउँ भयो, त्यसपछिको त सुनिनँ छु।
जुग जानेमा दिन जान ढौ भयो।
ल फेरि फेरि फेरि।
को बाला कोदोको पनि हुन्न का हुन्न नलाई मलाई छ बिजेत।
अबि ए आफू त गाउँदा गाउँदै रोकिने अनि।
बसेर गाइदिनु ल।
कहिले?
या त यसो टुक्रिको बसेर स्याँस्याँ हुन्छ। कोदोको पनि दिनको माया सैला दिनको माया रातिको सपनी
शिरमा शिरबन्दी साइला, शिरमा शिरबन्दी परेसी थाहा हुन्छ
दुःख पिर
नि साइला, दुःख पिर भन्नी। अरू फाइनल्ली आज हाम्रो पनि आलु खन्न सुरु भइसकेको छ। अनि यता हाम्रो ठुलो आलु, ठुलो आलु भनेको बल्ल यत्रो सानो साना छन्, यति सानोलाई ठुलो आलु भन्न परेको छ। अनि यता हाम्रो सानो आलु। आज चाहिँ जेठको 32 गते सुरु गरेको आलु खन्न, अनि कहिले सकिन्छ लास्टसम्म भिडियो हेरौँला है त। ल पलाम आयो, पलाम, आलु बखडा, आलु बखडा। ओहो, के बर्खा लागेकै हो त भन्ने हो कि? सिमसिम झरी पर्दैछ, बर्खा लगाइसक्यो, मायाकै पिर सुर्ताले कलेजी खाइसक्यो, लाउँछ झल्को आउँछ नि सम्झना, सक्दिन म तिमीलाई बिर्सन, फुल फुलेको हितैको मायालाई छैन भुलेको। यो निलो आलु हाम्रो घरमा रोपेको अरू आलुभन्दा अलि ठुल्ठुलो बाक्लो र राम्रो फलेको रहेछ, त्यही भएर मलाई भिडियोमा पनि देखाउन मन लाग्यो। अनि यता चाहिँ खन्दै हुनुहुन्छ। यति सानो मेलामा दुईवटा बोरा भरिनु भनेको त धेरै राम्रो कुरा हो। अलि ठुल्ठुलो रहेछ होइन?
एउटा एउटा खनिन्छ।
सुभाष आलु खनाइ छ। एउटा बुढा खान त म खनेको मात्रै देखाउँछु। ओ त्यहाँ ठुल्ठुलो फलेको छ नि त्यहाँ। अनि खासै ठुलो रहेनछ। उता भेकपट्टिकोमा यहीँबाट देखिन्छ, त्यहाँ छ कि? ठुलो जस्तो देखिन्छ देख्दाखेरि रहेछ। त्यो एउटा रहेछ ठुलो भनेको त्यो ल। हामी गर्मीमा आलु खन्दैछौँ भन्दै नखनिकन भिडियो बनाउने। या गर्मी छ गर्मी। बारीमा आलु खन्न आएर काल्लामा बस्ने को हो? किन हो? ल तिनजनाले खन्न लागेको, ठुला साना एकजनाको ठुला, यो ठुलो आलु हो, यस्तो सानो सानो छ यहाँ त। ठुलो सानो अर्को, फेरि अर्कोजनाको साना ठुला।
झ्याली गर्नु है, घर खाजा बनाउन आएको मान्छे आलु खन्न लाएर मलाई खाजा बनाउन पठाउनु भयो। पानी पर्न लागेको छ, हामी आलु खन्दैछौँ।
एक प्रकारले झ्याली।
सानो ठुलो आलु, ठुलो सानो आलु, ठुलो ठुलो आलु छ भनेको छैन।
पानी नआएको भने त अब पानी आउन सुरु गरेर चाहिँ
ल ठुलो आलु निकाल है, ठुलो आलु छैन। हजुर ठुलो आलु निस्किन्छ कि भन्दै भिडियो बनाउँदै गर्छु, निस्किँदै निस्किन्न। ओइ ल आमा टाउनु हुने रहेछ त नि ठुलो आलु त। ए अघि आएँ म फेरि मेला।
यो कोर्को खनाइ।
डोकोबाट बाहिर निस्केछन् आलु।
मान्छे।
मान्छेवाला आलु।
आउँछ भरे पानी अब।
ओइ के भयो?
त्यसले गर्दा।
सिस्नो रहेछ।
किन दिएको
ल दुईवटा बोरा भरियो अहिलेसम्म।
एउटा बोरा बोकेर जाने।
यो बाटो हिजोदेखि खन्न लागेको बारी हो, अझै सकेन भन्यो क्या। अस्तिदेखि पो एउटै बारीमा 3 दिन लाउने भयो ल। फेरि भन्नु त के भन्नुभयो, भिडियोमा नि आओस् न। हामी नि यस्तो भ्लगर बनिदिउँ न भनेको गरेको, बोल्नै आउन्न के भ्लगर बन्ने हो। हजुर म चाहिँ अब घर जाँदैछु। यता घाँस काट्दै हुनुहुन्छ टेकनारायण कणेलज्यूले।
Hello guys, welcome to SNR vlog.
भैँसी नझार्ने भाइ।
खै हिजो गएर नझार्ने जस्तो छ भन्नु त।
लालेपछि त सँगै जाने।
म चाहिँ जानुपर्ने।
लालेको
आगो फुकेकै छ भने जस्तो भिडियोमा नि। आमाले मलाई खाजा बनाउन पठाउनु भयो, आलु खन्न आएको मान्छेलाई। मलाई मन नपर्ने काम हो खाजा बनाउने, खाना बनाउने भनेर भन्न मिल्दैन। त्यहाँदेखि कस्तो खाजा बनाउन, खाजा खाना बनाउन लास्टै झ्याउ काम हो होइन। अनि आमा घर बस्नु भएको थियो खाजा खाना बनाउने भनेर, अनि लास्टमा त म आलु खन्दै गरेको मान्छेलाई जा भनेर पठाउनु भयो, अनि आउनै पर्ने भयो। हाहा। घाम पानी घाम पानी खाजा खाने बेलैमा घाम पानी। इन्द्रेणी कता पर्यो होला घाम पानी परेको बेला? इन्द्रेणी कता भन्यो होला? आकाशमा आकाश खाली छ, आधी आकाश भने आधी आकाशमा बादल छ अनि घाम पानी लागिरहेको छ। पारी पानी आएन होला, पारीबाट यतापट्टि देखियो होला इन्द्रेणी, तर यताबाट चाहिँ इन्द्रेणी देखिएको छैन। पानी पनि परिरहेको छ सानो सानो, अनि हल्का घाम पनि लागिरहेको छ। अनि हाम्रो चाहिँ खाजा खाने बेला भएको छ।